नमस्कार आदरणीय दर्शकवृन्दहरू, तपाईको राशिले तपाईको स्वभाव, आन्तरिक प्रकृति र व्यक्तित्वको प्रतिबिम्बित गर्दछ। राशिहरूको सिरिज अन्तर्गत आज 11औं राशि कुम्भ राशि रहेको छ। तपाईको जन्मलग्न कुण्डलीमा चन्द्रमा यदि 11 अङ्क अथवा कुम्भमा रहेको खण्डमा तपाईहरू कुम्भ राशीका व्यक्तिहरू रहनुहुनेछ। कुम्भ राशीमा जन्म लिनुभएका व्यक्तिहरूको साझा स्वभाव र विशेषताहरू बताउँदै जाने क्रममा पहिलो विशेषता रहेको छ, जन्मलग्न कुण्डलीमा चन्द्रमा जुन भावमा रहेको छ, चन्द्रमासँग जुन जुन ग्रहहरू रहेका छन् सोही ग्रहहरू र सो भावको कारकत्वलाई लिएर व्यक्तिको अब्सेसिभ अथवा एडिक्टिभ नेचरको निर्माण हुने गर्दछ। यसको मतलब कुनै पनि विषयवस्तुप्रति नशामय तरिकाले आसक्ति भाव पैदा हुने गर्दछ। कुम्भ राशिको मालिक राहु भएकै कारणले गर्दा यसको गोल अथवा उद्देश्य इन्ड रिजल्ट रहने गर्दछ। यस्ता व्यक्तिहरूले जसरी पनि जित्नुपर्छ भन्ने स्वभावका चाहिँ रहन्छन्। ढाँटेर, छलेर, चोरेर, झगडा गरेर, लडेर कुनै पनि तरिकाबाट मैले जित्नुपर्छ, मैले सफलता प्राप्त गर्नुपर्छ भन्ने यस्ता स्वभावका चाहिँ व्यक्तिहरू कुम्भ राशीका व्यक्तिहरू रहने गर्दछन्। कुम्भ राशिको राशि चिन्ह घडा अथवा घैँटो रहेको छ। यो घैँटोबाट निरन्तर रूपमा पानी बगिराखेको, चुहिराखेको हामी देख्न सक्छौँ। यसको मतलब के हो भनेर भन्नुहुन्छ भने कुम्भ राशीमा जन्म लिनुभएका व्यक्तिहरूको जन्मलग्न कुण्डलीमा चन्द्रमा जुन भावमा रहेको छ सोही भावसँग सम्बन्धित विषयवस्तुहरूको सहयोग यदि कसैले मागेको खण्डमा सहजै यिनीहरूले दिने गर्दछन् अथवा त्यो सहयोग दिनको लागि नाइ भनेर भन्नै सक्दैनन्। फर इक्जाम्पल, जन्मलग्न कुण्डलीमा यदि चन्द्रमा दोस्रो भावमा रहेको छ र दोस्रो व्यक्तिले पैसाको लागि सहयोग मागेको खण्डमा यी व्यक्तिहरूले भए तुरुन्तै दिइहाल्छन्, यदि नभएको खण्डमा कसैसँग मागेर भए पनि त्यो सहयोगको उचित व्यवस्थापन गर्ने स्वभाव यी व्यक्तिहरूको रहने गर्दछ। त्यस्तै गरेर जुन घडाबाट पानी बगिराखेको हामी देखेका छौँ, यो पानीको क्वालिटी, यो पानीको जुन क्वालिटी रहेको छ, यो क्वालिटी भनेको यस राशिमा जन्म लिनुभएका व्यक्तिहरूको बानी, स्वभाव र सङ्गतको आधारमा रहने गर्दछ अथवा यी व्यक्तिहरूका आनी बानी, स्वभाव, सङ्गतको आधारमा यो पानीको क्वालिटी रहने गर्दछ। यदि यिनीहरूको संस्कार गतिलो छैन, यिनीहरू गतिलो साथी भाइ सङ्गीहरू बनाएका छैनन्, खानपिन पनि गतिलो छैन, जीवनको शैली ठिक छैन यदि भने त्यो पानी विषमय बन्दछ, जसले गर्दा आफूलाई र सिङ्गो समाजलाई यिनीहरूले दूषित गराउने गर्दछन्। यदि सही र राम्रा संस्कारका रहेका छन् भने हामीले गेस गरिहाल्न सकिन्छ दर्शकवृन्दहरू, त्यो पानी अमृतमय बन्दछ, जसले गर्दा यस राशिमा जन्म लिनुभएका व्यक्तिहरूको सवालमा चन्द्रमा जुन भावमा रहेको छ सोही भावसँग सम्बन्धित विषयवस्तुलाई लिएर आफूलाई र अरू जगतको लागि, समाजको लागि कल्याणकारी बन्दछ, हितकारी बन्दछ र सहयोगी बन्दछ। कुम्भ राशि आफैमा आय आम्दानीको स्रोत पनि मान्न सकिन्छ। कुम्भ राशिमा जन्म लिनुभएका व्यक्तिहरूको जन्मलग्न कुण्डलीमा यदि चन्द्रमा आठौँ भावमा रहेको छ भने यस्ता व्यक्तिहरूले विशेष गरेर ज्योतिषसँग सम्बन्धित, बिमासँग सम्बन्धित, ट्याक्ससँग सम्बन्धित इनडेप्थ नलेज अथवा गहिरो ज्ञान अथवा केही अनुसन्धान गर्ने क्षेत्रबाट मनज्ञ रूपमा आय आम्दानी प्राप्त गर्न सकिन्छ। कुम्भ राशिको मालिक दुईवटा ग्रहहरू रहेका छन्, एउटा शनि र अर्को राहु। शनि ग्रहले नियमित रूपमा, निरन्तर रूपमा काम गर्न रुचाउने गर्दछ। कुनै पनि काम परिपक्वताका साथ एउटा नीति नियम, आचार विचार स्थापित, समाजमा स्थापित मूल्य मान्यताहरू, एउटा न्याय कानुनको परिधिभित्र रहेर बडो संवेदनशीलताका साथ आफ्नो काम गर्ने, बिस्तारै बिस्तारै आफ्नो काम गर्ने स्वभाव भएको ग्रह भनेको नै शनि ग्रह हो भने राहु भनेको ठ्याक्कै उल्टो, अलिकति छिटो छिटो काम गर्न यसले रुचाउँछ। अनि एक खालको एउटा नीति नियम, आचार विचार, समाजमा स्थापित मूल्य मान्यताहरू को परिधिभित्र रहेर यसलाई काम गर्न रुचाउँदैन।
कसैले बनाएको सिस्टमभित्र रहेर यसले काम गर्न चाहिँ रुचाउँदैन। यो अलिकति बुद्धिमानी र चलाख आफैले आफैलाई साबित गर्ने भएको कारणले गर्दाखेरि पनि होला यो अलि बढी घमण्डी पनि रहेको हुन्छ। दर्शकवृन्दहरू, कुम्भ राशिमा जन्म लिनुभएका व्यक्तिहरूको सवालमा सबभन्दा ठुलो च्यालेन्ज, सबभन्दा ठुलो चुनौती कहाँनिर रहेको हुन्छ भने तपाईको आन्तरिक घमण्डको कारणले गर्दा हरेक काम कारबाहीहरूमा हरेक सम्बन्धहरू तपाईको बिग्रिन सक्ने सम्भावना बढिरहन्छ। यदि तपाईँ आफ्ना कामहरू पनि सफलतापूर्वक सुसम्पन्न गर्न चाहनुहुन्छ, तपाईँ आनन्दित रहन चाहनुहुन्छ, आय आम्दानीका स्रोतहरूलाई सही तरिकाबाट सदुपयोग गर्न चाहनुहुन्छ र समाजमा ठुलो व्यक्तित्वको रूपमा स्थापित हुन चाहनुहुन्छ भने तपाईंभित्र रहेको घमण्डलाई तपाईको ज्ञानले डिजल्भ गर्न खोज्नुहोस्। तपाईको ज्ञानले तपाईंभित्र रहेको जुन सेल्फ सेन्ट्रिक जुन इगो रहेको छ, त्यो घमण्ड रहेको छ, त्यो घमण्डको विनाश गरे लगत्तै तपाईँ एउटा समाजमा एउटा ठुलो व्यक्तित्वको रूपमा स्थापित रहने कुरा र तपाईको जीवनमा धेरै विषयवस्तुहरूमा, धेरै क्षेत्रहरूमा सफल रहने कुरामा चाहिँ विवादित र शङ्का गर्नुपर्ने अवस्था रहँदैन। दर्शकवृन्द, कुम्भ राशि आफैमा असाध्यै बढी ओभर एम्बिसियस यानि कि महत्वाकांक्षीको राशि हो। यस राशिमा जन्म लिनुभएका व्यक्तिहरू स्वभावैले बढीभन्दा बढी डिजायर्सहरू यानि कि इच्छा र आकाङ्क्षाले भरिएका रहने गर्दछन्। यिनीहरूले एक खालको एउटा चाहिँ आफ्नो इच्छा पुरा गर्न नपाउँदै फेरि सयौँ इच्छाहरू जन्माइसकेका हुन्छन्, जसले गर्दा यिनीहरूका डिजायर्सहरू पुरा हुन सकिराखेका हुँदैनन्। तिनै अनफुलफिल्ड डिजायर्स, पुरा नभएका इच्छा र आकाङ्क्षाको कारणले गर्दा यिनीहरूको मनस्थिति र स्वस्थितिमा कहीँ कतै असन्तुलन देख्न पाइन्छ। दर्शकवृन्दहरू, यदि यस राशिमा जन्म लिएका व्यक्तिहरू यदि चैन अवस्थामा रहन चाहनुहुन्छ, आनन्दित अवस्थामा रहन चाहनुहुन्छ, साँच्चीकै खुसी अवस्थामा रहन चाहनुहुन्छ र त्यो ह्याप्पिनेसको अवस्थामा रहन चाहनुहुन्छ भने तपाईहरूले कहीँ कतै आफूमा भएका अनलिमिटेड, असीमित टाइपका ती डिजायर्सहरूलाई कन्ट्रोल गर्दै एकदमै व्यवहारिकताको हिसाबमा रहेका ती चाहनाहरूलाई मात्रै पुरा गर्दै जानेको बानीको विकास गर्नुहोस्। अनि बल्ल तपाईहरू एक खालको एउटा चाहिँ आनन्दित अवस्थामा रहन सक्नुहुनेछ। दर्शकवृन्दहरू, कुम्भ राशिको दिशा पश्चिम रहेको छ, यसको रङ छिर्केमिर्के रहेको छ र यसको घातबार बिहिबार रहेको छ। आदरणीय दर्शकवृन्दहरू, कुम्भ राशीका साझा विशेषताहरू, स्वभावहरू आज मैले तपाईहरूलाई जानकारी गराइसकेको छु। आगामी दिनमा राशिहरूको सिरिज अन्तर्गत अन्तिम राशि मीन राशिको भिडियो सामग्री लिएर आउने वचनबद्धताका साथ आज भने तपाईहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।